राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले सरकारमा बसेको 100 दिनमा असल कार्यको आधार बनाउन सफल भएको बताउनु भएको छ। पार्टीको दोस्रो स्थापना दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सरकारमा बसेर धेरै राम्रो काम नगरे पनि नराम्रो नगरेको भन्दै 100 दिनमा असल कार्यको आधार बनाउन सफल भएको बताउनु भएको छ। उहाँले पार्टीले सम्हालेको चारवटा मन्त्रालयमा रहेर कुनै लाभको काम नगरेको र कुनै खराब वा बेथितिको काम समेत नगरेको धारणा राख्नुभयो। गृह मन्त्रालयमा सरुवा बढुवामा हुने पैसाको चलखेल रोकिएको र संगठनको इजाजत राख्ने गरी काम गरेको उहाँले बताउनुभयो। लामिछानेले कमी कमजोरीलाई सुधारेर 84 सम्म परिपक्व बन्ने उल्लेख गर्नुभयो। उहाँले पार्टीलाई जनताले केन्द्रित तुल्याउन सबैलाई एक ढिक्का भएर अघि बढ्न आह्वान गर्नुभयो। साथै उहाँले पार्टी उन्नयनका लागि काम गर्न निर्देशन दिनुभयो।
हामी सत्कर्मको बाटोमा निरन्तर लागि परेका छौँ। म 100 दिनमा हामीले भयङ्कर गऱ्यौँ भन्नको लागि एकदमै फुर्ती फार्ती गर्नको लागि यहाँ खडा भएको पनि छैन। आशा र अपेक्षा अनुसार गर्नुपर्ने चिजहरू धेरै छन्, तर यो 100 दिनमा हामीले सरकारमा बसेर एउटा आधार चाहिँ बनाएका छौँ। त्यसै आधारमा टेकेर, त्यही जगमा टेकेर आगामी दिनहरूमा हामी असल कार्यहरूलाई निरन्तरता दिने कोसिसमा लागि परेका छौँ। यस बीचमा पार्टीको दस्तावेजीकरणका कामहरू, पार्टीका कैयौँ सैद्धान्तिक छलफलहरू, पार्टीको विचार निर्माणका कैयौँ कामहरू, सङ्गठन निर्माणका कैयौँ कामहरू, पार्टीका विभिन्न तहहरूको भ्रमण, ठाउँ ठाउँमा साथीहरूसँगको भेटघाट लगायतका कैयौँ क्रियाकलापहरू यस बीचमा भएका छन्। र मैले अघि भने जस्तै हामी प्रशिक्षित हुन पाएका छैनौँ। प्रशिक्षण राम्रोसँग नपाएपछि पार्टीको कैयौँ निर्णयहरू तल्लो तहसम्म आइपुग्दा त्यो अलिकति गलत ढङ्गले पनि आइपुग्छ र हामी त्यसै गरी बुझ्ने पनि गरेका छौँ। यी सबै कुराहरूलाई मध्यनजर गर्दै एकदमै परिपक्व ढङ्गले पार्टीलाई अगाडि लिएर जान्छौँ। यहाँहरू निर्धक्क हुनुभयो हुन्छ। परिपक्व ढङ्गले लिएर गएपछि आगामी दिनहरूका लागि अझ सहज बनाउने वातावरण सिर्जना गरेर जान्छौँ। सरकारमा जानु भनेको विगतमा हामीले सुन्दै आएको चाहिँ के थियो भने सरकारमा जानु भने त आफ्नो मान्छे भर्ती गर्ने, ठेक्कापट्टामा आफ्नो हात हाल्ने, बजेटमा यसो आफ्नो चलाउने, भनसुन चलाउने, कमिसनहरू पनि मिलाउने, यसो आफ्ना आफन्त नातागोता भाइ भतिजा परिवारका सदस्यहरूलाई राजदूत साजदूत यसो काहीँ बोर्डका अध्यक्ष सदस्यहरू दिने, लाभ लिने त्यो काम भएको हुनाले हामीलाई सरकारमा जाने भन्ने बित्तिकै बडो डर लाग्छ। हेत्तेरी किन गएको सरकारमा, किन गएको सरकारमा भनेर हामीलाई डर लाग्छ। तर हामी सरकारमा जानु भनेको हुन सक्ला यदि यी चारवटा मन्त्रालयमा हाम्रो उपस्थिति थिएन भने हुन सक्ला कोही एउटा खराब पात्र त्यो मन्त्रालयमा जान्थ्यो होला र उसले कयौँ व्यथितिको निरन्तरता गर्थ्यो। कम्तीमा हामीले चारजनाले त्यो व्यथितिलाई रोक्ने काम त गऱ्यौँ। ठेक्कापट्टा किनबेच नसुनेको हो र? सरुवा बढुवामा करोडौँ भनेको ब्रिफकेस काण्डहरू उहिलेदेखि हामीले नसुनेको हो र? हामीले त्यस्ता सम्पूर्ण गतिविधिहरूलाई फुल स्टप लगाएका छौँ। शिक्षा मन्त्रालयमा 100 दिनमा कतिवटा व्यथिति हुन्थ्यो होलान्, म कसका पालामा इङ्गित गर्न चाहन्न, तर यो लामो समय हेर्नुहोस् न कसका पालामा के के भए। तर शिक्षा मन्त्रालयमा हाम्रो नेतृत्व भएपछि देशको सम्पत्तिको दोहन, देशको बजेटको दोहन र बेआधारमा विभिन्न ठाउँमा पैसा फाल्ने र मान्छे पाल्ने कामलाई हामीले कम्प्लिटली बन्द गरेका छौँ। यो गर्व गर्ने विषय हो। अब गृह मन्त्रालयको कुरा गर्दा म कहिले कसका पालामा कुन युगमा त भन्दिनँ, तर एउटा चौकीको इन्चार्ज सार्दा, एउटाको सरुवा बढुवा हुँदा यत्रो ठुलो सङ्गठनमा कति पैसाको चलखेल हुन्थ्यो होला मैले भन्नु पर्दैन। पुराना भिडियोहरू, पुराना साथीहरूले भनेकै भिडियोहरूलाई नै प्रमाण माने पनि हुन्छ। म गर्वका साथ भन्छु, एक रुपियाँ कसैले सोच्ने अवसर पनि दिएको छैन। हरेक मान्छेलाई वैज्ञानिक ढङ्गले सारिएको छ। सङ्गठनको इज्जत राख्ने गरी काम सुरुवात भएको छ। सरुवा बढुवालाई अटोमेसनमा लिएर जानका लागि समिति बनेको छ। अब त्यो समितिले दिएको प्रतिवेदनका आधारमा हामी काम गर्नेछौँ र प्रहरीलाई देशको प्रहरी बनाउनेछौँ। अब आउने पुस्ताको प्रहरीले, अब हामीले सुधार गर्दै लिएर गएको सङ्गठनले कुनै अमुक नेताको हात होइन, चोर फटाहा डाका भ्रष्टाचारी समाउनेछ र त्यसैका आधारमा उसको फुली थपिनेछ। कमजोरीहरू हाम्रा देखिएका रहेछन् भने तिनलाई सुधारेर हामी 84 सम्म परिपक्व बन्नेछौँ। अपरिपक्वता मदेखि लिएर।
त्यस्तै सभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीको जलेश्वर बैठकबाट यसको नीतिगत प्रस्थान बिन्दु बनेको बताउनुभयो। दोस्रो वार्षिक उत्सवसम्म आउँदा नेपाली राजनीतिमा धक्का दिएको पार्टीलाई 84 सम्म बलियो बनाउँदै अघि बढाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले तयारीका साथ सबैमा मिलाएर असल शासन ध्यान केन्द्रित गरेर गरेको उल्लेख गर्नुभयो।
के इङ्गित गर्न खोजेको भने अब 84 84 भनेका छौँ नि हामीले। त्यसैले यो दोस्रो वार्षिकोत्सवमै यो धक्का दिइसकेको पार्टीले यो गतिलाई, यो मोमेन्टमलाई हामीले अगाडि लान सक्यौँ र अर्को 3 3.5 वर्ष धेरै कुरा हामीले मिलाउनु पर्नेछ, सम्हाल्नु पर्नेछ। त्यो नयाँ आशाको राजनीति, सुसंस्कृत राजनीति भनिराखेका छौँ। यो मानेमा तपाईँहरूको अहिले केही गुनासाहरू पनि छन्, हामीलाई थाहा छ। सरकारमा जान हुन्थ्यो हुन्थेन इत्यादि बारे वास्तवमा धेरै नै हामीले बताइसकेका छौँ। तर पनि यसलाई जनतालाई चित्त बुझाउनु त पर्यो, पार्टीका शुभेच्छुकहरूलाई पनि चित्त बुझाउनु पर्ने हुन्छ। त्यो चित्त बुझाइ भनेको काम गराइबाट नै आउँछ र त्यसमा अहिले हिजो भर्खर 100 दिनको पर्फर्मेन्सको बारेमा माननीय गृहमन्त्रीले राख्नु भएको छ, भोलि खेलकुद मन्त्रीजीले राख्दै हुनुहुन्छ, पर्सि श्रम मन्त्रीजीले राख्दै हुनुहुन्छ र 3 गते शिक्षा मन्त्रीजीले पनि राख्दै हुनुहुन्छ। संसदमा पनि उहाँहरूले जवाफ दिनुहुनेछ। त्यसैले यो हामीले फरक फरक दिन, सिङ्गो पार्टीले नै 100 दिन भनेर एउटै कार्यक्रम राख्नुको सट्टा फरक फरक सन्देश जाओस्, हामीले गरेका कामहरूलाई जनतामा अझ मिहिन ढङ्गले पुर्याउन सकियोस् भनेर पनि यो फरक छुट्याएर पनि हामीले यो योजना बनाएका छौँ। त्यो तडक भडक गरेर एकदम ग्ल्यामर हिन्दी फिल्म जस्तो 3 घन्टामा एकदम झडाङ ढुडुङ गर्ने त्यस्तो मौका पनि आउँछ कहिलेकाहीँ, तर राम्रो असल शासन दिने भनेको कुराहरू तयारीका साथ सबैलाई मिलाएर सुझबुझपूर्ण निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यो गभर्नेन्स जति बोरिङ भयो उति चाहिँ असल शासनतिर पनि जान्छ। त्यसैले यो सबै हामी सिकाइकै क्रममा छौँ र एउटा बिन्दुमा आएपछि हामीले पार्टीले समीक्षा गर्ने भनेकै छ। मलाई लाग्छ हामी असार 7 को दोस्रो वार्षिकोत्सव मनाएपछि पार्टीले गरेका उपलब्धिहरू, हामीले अहिले सामना गर्नु परेका चुनौतीहरूको पनि हामी समीक्षा गर्नै पर्ने हुन्छ।
त्यस्तै रास्वपा नेता एवं खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सामाजिक व्यथिति विकृतिलाई अन्त्य गर्नका लागि सबै जुट्नुपर्ने बताउनुभयो। पार्टी सरकारमा गएपछि शासकीय व्यथितिलाई नियन्त्रण गर्न पनि ध्यान केन्द्रित गरेको उहाँले बताउनुभयो। श्रेष्ठले अनावश्यक अनाधिकृत ढङ्गले कुनै सम्झौता गर्नु परे सरकारबाट बाहिरिने भन्दै राजीनामामा तयार रहेको धारणा राख्नुभयो।
हामीले सम्हालिरहेको मन्त्रालय मात्र होइन कि देशैभरिका व्यथितिका कुराहरू पनि अहिले तपाईँ हामी सबैलाई गुनासो आउने छन्। पार्टी गइसकेपछि अपेक्षा बढ्या पनि याद गर्नु। हामीले दुईटा कुरालाई विशेष ध्यान दिनुपर्ने देखेको छु मैले। एउटा सामाजिक व्यथिति विकृतिहरू, जुनमा तपाईँ हामीले नै अलिकति समाजलाई आफूले आफूलाई सुधार्ने, त्यसको लागि सकारात्मक हामीले सन्देशहरू दिनेदेखि लिएर यी कुराहरू। तर सांसद निर्वाचित भइसकेपछि अहिले सरकारमा गएपछि अर्को कुरा पनि हामीले देखिरहेछौँ। हामीले एउटा महत्त्वपूर्ण कुरा के देखिरहेछौँ भन्दा शासकीय व्यथिति सामाजिक व्यथिति भन्दा पनि डरलाग्दो कुरा हो भन्ने कुरा हाम्रो साथीहरू सबैले अनुभव गरिरहेछौँ। किन भन्दा अहिले हामीले सरकारको नेतृत्व गरिरहेछौँ, तर सत्ता अहिले पनि त्यो पुरातन शैलीमै त्यो कर्मकाण्डी हिसाबले उपलब्धि नआउने गरेर चलिरहेको हामी दुई धारे तलवारको बिचमा चलिरहेछौँ। म त तपाईँहरू मार्फतबाटै के भन्छु भन्दाखेरि अहिले जुन खालको यो भइरहेछ, हाम्रो सभापतिज्यू स्वर्णिम दाई सबैले पनि भनिराख्नुहुन्छ, केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ। अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा एकपल्ट हामी जिम्मेवार नेताहरू सबैजना बसेर अस्ति सल्लाह पनि भएको छ हाम्रो, सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ र साथसाथै सत्ता साझेदार दलहरूले पनि एकचोटि चाहिँ यसलाई चाहिँ एकचोटि समीक्षा पनि गर्ने र यसलाई एकचोटि पुनरावलोकन पनि गर्ने कुराहरू पनि अहिले चल्न चाहिँ थालेको छ।
उहाँले सरकारमा सहभागिताका विषयमा पार्टीमा समीक्षा गर्नुपर्ने अवस्था आएको उल्लेख गर्नुभयो।